प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नेदरल्याण्डको आफ्नो औपचारिक भ्रमणको क्रममा आज भारतीय प्रवासीलाई सम्बोधन गर्नुभयो। प्रधानमन्त्री मोदीले नेदरल्याण्डका प्रधानमन्त्री रोब जेटनसँग द्विपक्षीय वार्ता पनि गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आजदेखि गुजरातको 2 दिवसीय भ्रमणमा हुनुहुनेछ। पश्चिम बंगालमा नवगठित भारतीय जनता पार्टी सरकारले अन्य पिछडिएका वर्ग आरक्षण सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने प्रक्रिया शुरू गरेको छ। राजस्थानमा जनगणना 2027 को लागि घर घरबाट डेटा संकलन आजबाट शुरू भएको छ। यो चरण 14 जुनसम्म जारी रहनेछ। अनि मौसम विभागले आगामी 2 दिनमा अण्डमान र निकोबार द्वीप समूह, पश्चिम बंगालको तराई क्षेत्र, सिक्किम, आसाम, मेघालय र दक्षिण आन्तरिक कर्नाटकमा भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नेदरल्याण्डको आफ्नो औपचारिक भ्रमणको क्रममा आज भारतीय प्रवासीलाई सम्बोधन गर्नुभयो। हेगमा आयोजित सामुदायिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले सभाको न्यानोपन र उत्साहले आफूलाई भारतको कुनै महोत्सवमा भाग लिइरहेको जस्तो महसुस गराएको बताउनु भएको छ। उहाँले हेगलाई भारत नेदरल्याण्ड्स मित्रताको जीवन्त प्रतीकको रूपमा वर्णन गर्नुभयो र डच नेताहरूले भारतीय डायस्पोराको योगदानको निरन्तर कदर गर्ने बताउनुभयो। प्रधानमन्त्री मोदीले नेदरल्याण्ड्सको समाज र अर्थतन्त्रलाई सुदृढ पार्न भारतीय डायस्पोराले निर्वाह गरेको भूमिकामा प्रत्येक भारतीयले गर्व गर्ने बताउनुभयो। कार्यक्रममा हजारौं मानिसहरू उपस्थित रहेका थिए।
नेदरलैंड्स के समाज और यहाँ की इकोनॉमी में जो कंट्रीब्यूट कर रहे हैं उस पर हर भारतवासी को गर्व है। मैं आज इस अवसर पर नेदरलैंड की जनता का, यहाँ की सरकार का आभार व्यक्त करता हूं। मैं यहाँ की जनता को 140 करोड़ भारतवासियों की तरफ से अपनी शुभकामनाएं देता हूं।
प्रधानमन्त्री मोदीले नेदरल्याण्डका प्रधानमन्त्री रोब जेटनसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। प्रधानमन्त्रीको राजा विलियम अलेक्जेन्डर र महारानी म्याक्सिमालाई पनि भेट्ने कार्यक्रम रहेको छ। यो भ्रमण धेरै महत्वपूर्ण छ र भारत EU स्वतन्त्र व्यापार सम्झौतापछि भारत EU सम्बन्धलाई व्यापक बनाउने सम्भावना छ। प्रधानमन्त्रीले आफ्नो बसाइको क्रममा प्रमुख व्यापारिक नेताहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। यो कार्यक्रम प्रधानमन्त्रीको नेदरल्याण्ड्स भ्रमणको मुख्य आकर्षण हुनेछ। यो सामुदायिक कार्यक्रम भारत नेदरल्याण्ड्स सम्बन्ध, भारतीय डायस्पोराको भूमिका र भारतको विश्वव्यापी पहुँचमा केन्द्रित हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि स्विडेनको भ्रमण गर्नुहुनेछ। भ्रमणको उद्देश्य द्विपक्षीय साझेदारीलाई सुदृढ पार्नु हो। गृहमन्त्री अमित शाह आजदेखि गुजरातको 2 दिवसीय भ्रमणमा हुनुहुनेछ। पश्चिम बंगाल, आसाम र पुडुचेरी विधानसभा चुनावमा भारतीय जनता पार्टीको भारी जितपछि यो उहाँको पहिलो गुजरात भ्रमण हो। आफ्नो भ्रमणको क्रममा श्री शाहले विभिन्न समीक्षा बैठकहरूमा भाग लिनुहुनेछ।
केंद्रीय गृह मंत्री अमित शाह आज से 2 दिन गुजरात के दौरे पर है। आज सुबह अहमदाबाद में Municipal Corporation South West Zone office में श्री शाह की अध्यक्षता में एक हाई लेवल रिव्यू मीटिंग हुई। श्री शाह ने म्युनिसिपल कॉर्पोरेशन के कमिश्नर और सीनियर अधिकारियों के साथ हरियाली लोकसभा के तहत पेड़ लगाने, विकास के कामों, इंटरलिंकिंग और जिलों के रिनोवेशन पर चर्चा की। आज दोपहर तक होने वाली मीटिंग में श्री शाह सरखेज गांधीनगर हाईवे के मॉडर्नाइजेशन के कामों की प्रोग्रेस का रिव्यू करेंगे। इसके अलावा केंद्रीय गृह मंत्री GUDC और गांधीनगर लोकसभा के कामकाज में हुई प्रोग्रेस के साथ साथ मानसा म्युनिसिपैलिटी से जुड़े दूसरे विकास कामों, गांधीनगर लोकसभा इलाके में पब्लिक हॉस्पिटल के कामकाज में हुई प्रोग्रेस, अखंडानंद और सस्तु साहित्य मुद्रणालय ट्रस्ट के कामकाज का रिव्यू करेंगे। प्रवेश अरियचा, आकाशवाणी समाचार, अहमदाबाद।
पश्चिम बंगालमा नवगठित भारतीय जनता पार्टी सरकारले अन्य पिछडिएका वर्ग आरक्षण सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने प्रक्रिया शुरू गरेको छ। बिहिबार सरकारी अधिवक्ता कुणाल मिमानीले सर्वोच्च अदालतका रजिस्ट्रारलाई पत्र लेख्दै मामिला फिर्ता लिन तत्काल सुनवाईको लागि अनुरोध गर्नुभयो। 22 मे 2024मा कलकत्ता उच्च अदालतले तृणमूल कंग्रेस सरकारले तयार पारेको अन्य पछाडिएका वर्गको सूची रद्द गर्यो र नयाँ सूची तयार पार्ने आदेश दियो। तत्कालीन राज्य सरकारले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपील गरेको थियो। प्रधान न्यायाधीश सूर्यकान्तको नेतृत्वमा रहेको बेन्चले मामिलाको सुनवाई गरिरहेको छ। रक्षामन्त्री राजनाथ सिंहले उत्तर प्रदेश र देशका अन्य धेरै भागहरूमा भारी वर्षा र आँधीबेरीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जालमा पोस्टमा श्री सिंहले शोक सन्तप्त परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले केन्द्र सरकारले प्रभावित राज्यहरूलाई सबै सम्भव सहयोग प्रदान गरिरहेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज लोकसभामा भारतका उपराष्ट्रपति सीपी राधाकृष्णनलाई आत्मीयता तथा हार्दिकताका साथ स्वागत गर्नुभयो। उपराष्ट्रपति सिक्किमको 51औं राज्य स्थापना दिवस समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुन राज्यको एक दिवसीय आधिकारिक भ्रमणमा आज राजधानी आउनुभएको थियो। लोकभवन अनुसार लोकभवनमा आगमनपछि राज्यपालले उपराष्ट्रपतिलाई पुष्पगुच्छा प्रदान गर्दै स्वागत गर्नुभयो। उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, उनकी धर्मपत्नी कृष्ण राई, केन्द्रीय संचार तथा उत्तर पूर्वी क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धिया, राज्य मन्त्री परिषदका सदस्यहरू, विधायकहरू तथा राज्य प्रशासनका वरिष्ठ अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। आफ्नो भ्रमणका क्रममा उपराष्ट्रपतिले गान्तोकस्थित मनन केन्द्रमा आयोजित हुने मुख्य समारोहमा प्रमुख अतिथिका रूपमा सहभागिता जनाउने आशा गरेको छ। साथै सिक्किमको प्राकृतिक सौन्दर्य तथा जैविक विविधताको अवलोकन गर्न अर्किडेरियमको भ्रमण पनि गर्ने कार्यक्रम उहाँको रहेको छ। राज्यपालसँगको औपचारिक भेटघाट तथा दिवाभोजका क्रममा उपराष्ट्रपतिले सिक्किमको विकास यात्राको प्रशंसा गर्नुभयो। राजस्थानमा जनगणना 2027 को लागि घर घरबाट डेटा संकलन आजबाट सुरु भएको छ। यो चरण 14 जुनसम्म जारी रहनेछ र यसमा राज्यमा घर सूचीकरण र घर गणना समावेश हुनेछ। जनगणना कर्मचारीहरूले घर निर्माणमा प्रयोग हुने सामग्री र त्यसमा उपलब्ध सुविधाहरूसँग सम्बन्धित 33 प्रश्नहरू सोधेर जानकारी संकलन गरिरहेका छन्। अर्थशास्त्र तथा सांख्यिकी निर्देशक विनेश सिंघवीले 1 मईमा राज्यमा सुरु भएको स्वगणना प्रक्रिया हिजो समाप्त भएको बताउनुभयो। राजस्थानमा लगभग 15 लाख परिवारले स्वगणना सुविधा मार्फत आफ्नो जानकारी पेश गर्न विकल्प चुनेका छन्। सरकारले पूर्व लेफ्टिनेन्ट जनरल मनोज कुमार कटियारको एक एडिट गरिएको भिडियोको खण्डन गरेको छ। भिडियोमा अफगान तालिबानलाई पाकिस्तान विरुद्ध कारवाही गर्न पैसा दिएको र भारतको पक्षमा लडिरहेको दावी गरिएको थियो। प्रेस सूचना ब्युरोको तथ्य जाँच एकाइले श्री कटियारले यस्तो कुनै पनि बयान नदिएको स्पष्ट पारेको छ। एकाइले यो भिडियो गलत सूचना फैलाउन र भारतीय सेनामाथि जनताको विश्वासलाई कमजोर पार्न एआई प्रयोग गरेर सृजना गरेको बताएको छ। एकाइले नागरिकहरूलाई सतर्क रहन र यस्तो सामग्री नफैलाउन अपील गरेको छ। उनीहरूले नागरिकहरूलाई 918799711259मा कल गरेर वा factcheck@pib.gov.in मा इमेल पठाएर यस्ता झुटा दावीहरू रिपोर्ट गर्न आग्रह गरेको छ। सांख्यिकी तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले अर्थव्यवस्थालाई सुदृढ पार्न परम्परागत ज्ञान र सम्बन्धित गतिविधिहरूको योगदान मापन गर्ने ढाँचामा अनुसन्धान पत्रमा प्रतिक्रिया र सुझावहरू आमन्त्रित गरेको छ। सुझावहरू जुन 15 सम्ममा manish.jindal@mospi.gov.in र nirajkumar@nic.in मा पठाउन सकिनेछ। पर्यावरण मन्त्री भूपेन्द्र यादवले दुई अमुर जातिको बाजले दक्षिण अफ्रिकाबाट भारत हुँदै पूर्वी एसिया फर्कने यात्रा सुरु गरेको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री यादवले यी सेटेलाइट ट्याग गरेका चराहरूले सोमालियाबाट पूर्वी भारतसम्म लगभग 6000 किलोमिटर उडान गरेका थिए। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयको संरक्षण पहलको एक भागको रूपमा नोभेम्बर 2025मा मणिपुरको तामेङलोङ जिल्लाको चिउलुआनमा यी चराहरूमा सेटेलाइट ट्यागहरू लगाएको थियो। मौसम विभागले आगामी 2 दिनमा अण्डमान र निकोबार द्वीप समूह, पश्चिम बंगालको तराई क्षेत्र, सिक्किम, आसाम, मेघालय र दक्षिण आन्तरिक कर्नाटकमा भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। भोलि अरुणाचल प्रदेश, केरलम, माहे, तामिलनाडु, पुडुचेरी र कराइकलमा पनि यस्तै अवस्था रहनेछ। आज बिहार, आन्ध्र प्रदेश, छत्तीसगढ, पूर्वी राजस्थान, झारखण्ड, लक्षद्वीप, मध्य महाराष्ट्र, मराठवाडा, जम्मू कश्मीर, लद्दाख र उत्तर पूर्वी राज्यहरूमा बिजुली र तेज हावासँगै मेघगर्जन र आँधीबेरी चल्ने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले न्युजिल्यान्डको आफ्नो औपचारिक भ्रमणको क्रममा आज भारतीय प्रवास सम्बोधन गर्नुभयो। प्रधानमन्त्री मोदीले नेदरल्यान्डका प्रधानमन्त्री रोब जेटनसँग द्विपक्षीय वार्ता पनि गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आजदेखि गुजरातको 2 दिवसीय भ्रमणमा हुनुहुनेछ। पश्चिम बंगालमा नवगठित भारतीय जनता पार्टी सरकारले अन्य छेडिएका वर्ग आरक्षण सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। राजस्थानमा जनगणना 2027 को लागि घर घरबाट डेटा संकलन आजबाट सुरु भएको छ। यो चरण 14 जुनसम्म जारी रहनेछ।
अनि मौसम विभागले आगामी 2 दिनमा अण्डमान र निकोबार द्वीप समूह, पश्चिम बंगालको तराई क्षेत्र, सिक्किम, आसाम, मेघालय र दक्षिण आन्तरिक कर्नाटकमा भारी वर्षा हुने सम्भावना रहेको बताएको छ। आकाशवाणीबाट समाचार। 5:05 मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।